र अटोको विषयमा बोल्दाखेरि यसको तपाईँको चाहिँ अलिकति अनुभव पनि छ मसँग, होइन? पहिला हामीसँगै पनि थियौँ र यहाँहरूले नै मलाई 79 सालको चुनावमा जिताएर पठाउनु भयो र मैले नगरपालिका सम्हालिरहेको अवस्थामा जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि यी सारा कुरा गाडाङगुडुङ भएकोले अहिले हेर्दा देखिएन, यता थुप्रै हुनुहुँदो रहेछ। अत्यन्तै खुसी लागेको छ आज हामीलाई सहयोग गर्दै समर्थन गर्दै यहाँहरू आफ्नै खर्चमा, हामीले चाहिँ नि कुनै किसिमको स्पोन्सरिङ गरेको छैन, आफ्नै खर्चमा आफ्नै समय र मेहनत श्रम खर्चेर चाहिँ नि यो श्रम संस्कृति पार्टीको चुनावी प्रचारलाई चाहिँ सहयोग गर्नको लागि योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अटो चालक, तपाईँको चाहिँ यातायात व्यवसायी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई मेरो हार्दिक सम्मान छ। सधैँभरि तपाईँहरूसँगै बसिरहेको मान्छे हो म। र अटोको विषयमा बोल्दाखेरि यसको तपाईँको चाहिँ अलिकति अनुभव पनि छ मसँग, होइन? पहिला हामीसँगै पनि थियौँ र यहाँहरूले नै मलाई 79 सालको चुनावमा जिताएर पठाउनु भयो र मैले नगरपालिका सम्हालिरहेको अवस्थामा जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि यी सारा कुरा गाडाङगुडुङ भएकोले अहिले सङ्घीय चुनाव लड्दैछु। यहाँहरूलाई यो अवगत भएको कुरा, धेरै कुरा राख्न चाहन्न। यो देशमा मजदुरहरूको देश बनाउनुपर्छ, सरकार बनाउनुपर्छ, किसानहरूको देश किसानहरूको सरकार बनाउनुपर्छ, गरी खाने साना व्यवसायीहरूको, है, ठुला त ठुला भइहाले होइन, जसको एकै महिनामा 1 करोड इन्कम होला, 50 लाख इन्कम होला, 5 लाख इन्कम होला, तर त्यस्ता व्यवसायीहरू जो व्यवसायी चाहिँ फुटपाथमै भए पनि केही कुरा बेचेर होइन आफ्नो केटाकेटीको फी तिरिराख्नु भएको छ, यो खालको मान्छेहरूको सरकार र देश बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सरकार भन्ने बित्तिकै वास्तवमा गरी खाने वर्ग, अलिकति आर्थिक अवस्थामा अलिकति कमजोर भनौँ न, त्यस्ता मान्छेहरूकै पक्षमा सरकार हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर त्यो खालको सरकार हामी गठन गर्छौँ। भोलिको दिनमा म भोलि पनि, भोलिको आमसभामा पनि थुप्रै कुरा सम्बोधन गर्नेवालामा छु। यतिखेर चाहिँ मैले यति मात्रै भने, जे होस् तपाईँहरूको विचार बोल्ने सरकार बन्छ यो देशमा, तपाईँहरूको हितमा कानुन नीति नियम बनाउने सरकार बन्छ यो देशमा, है। यी व्यवसायीलाई, यातायात व्यवसायीलाई हेला गर्ने समाजलाई होइन तपाईँको चाहिँ नि सुधारेर व्यवसाय यातायात तपाईँको चाहिँ व्यवसायीहरूलाई सम्मान गर्ने समाज बनाउँछ श्रम संस्कृतिले। म त्यो भन्न चाहन्छु है। काम गर्ने मान्छेलाई हेला गर्ने समाजदेखि रिसाएको मान्छे हुँ म। काम गर्ने मान्छेलाई हेला गर्ने, दुत्कार्ने, तिरस्कार गर्ने होइन, तपाईँको चाहिँ के अरे घृणा गर्ने समाजदेखि विद्रोह गरेर निस्केको मान्छे हुँ म। त्यसो भएको कारणले तपाईँहरूले मलाई देख्नुहुन्छ सधैँभरि। मैले नगरपालिकाको प्रमुख भएर त्यो पद सम्हालिरहँदाखेरि पनि मैले ठुल्ठुला तपाईँको चाहिँ मान्छेहरूसँग, ठुल्ठुला होइन व्यवसायीहरूसँग होइन, टेम्पो चालक, सफारी चालक होइन, किसान मजदुरहरूसँग नै मैले सङ्गत गरेर मेरा कार्यकालका दिनहरू मैले बिताएको छु। यसले म के बुझ्छु, तपाईँहरूले के बुझ्नुपर्छ भने म तपाईँहरू मध्येकै एकजना हो है, तपाईँहरू मध्येकै एकजना हो। म कुनै ठुलो मान्छे, यस्तो परको मान्छे होइन। तपाईँ मलाई छुन सक्नुहुन्छ, तपाईँ मसँग भेट्न सक्नुहुन्छ, तपाईँ मसँग बोल्न सक्नुहुन्छ। वचन दिन्छु, तपाईँहरूले जिताएर पठाएर मलाई जहाँ पुऱ्याए पनि भोलिको दिनमा म तपाईँ त्यतै त्यतै भाँसिने हानी पठाएको ढुङ्गा जस्तो भन्दिनँ। म फर्केर आउँछु। म तपाईँको चाहिँ नि चोकमा आउँछु, तपाईँहरूको घरमा आउँछु, तपाईँहरूको जीवनमा आउँछु र तपाईँको समस्या के हो, के अनुसारको चाहिँ हामीले नियम कानुन बनाउँदाखेरि तपाईँहरूको व्यवसायलाई राहत मिल्छ, त्यो खालको नियम कानुन हामी बनाउँछौँ। हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन। मैले भनेका, मैले गरेका बाचाहरू मैले नगर प्रमुख भएर पनि थुप्रै कुराहरू मैले पुऱ्याएको छु। त्यसो हुँदाखेरि मैले भनेको कुराहरू म बिर्सेर जाने खालको, त्यो खालको निष्ठुरी बैगुडी होइन खालको मान्छे होइन। र म यति भन्न चाहन्छु, आज तपाईँहरूले अत्यन्तै धेरै ठुलो सहयोग गर्नुभएको छ होइन, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यहाँ यातायात बर्फीपल यातायातका मित्रहरू, जलाधार यातायातका मित्रहरू, चतरा बरायत एकता यातायातका मित्रहरू लगायत सबै सङ्घ संस्थाका उहाँहरू तिनवटालाई मात्रै भनेको छैन, अरू सबै सङ्घ संस्था जति पनि हुनुहुन्छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ 4 चक्केदेखि लिएर 6 चक्केदेखि लिएर 12 चक्के 16 चक्केसम्म पुर्याउने सम्पूर्ण तमाम यातायातमा लाग्नुभएका होइन चालक मित्रहरू, मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। देशैभरका चालक मित्रहरू, यातायातका तपाईँको छैन चालक र मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। तपाईँहरूको भोट चुनाव चिन्ह अञ्जुलीको माटोमा यसपालि आउनुपर्छ। तपाईँको परिवारको भोट चुनाव चिन्ह अञ्जुलीको माटोमा आउनुपर्छ। यो देशमा गरिबको सरकार, गरिबको पार्टी भन्दै धेरै मान्छेहरू ठग्न आए, तर ती मान्छेहरूले तपाईँको चाहिँ राजनीति गरेको केही वर्ष पछाडि घर जोड्न थाले होइन, चिल्ला चिल्ला गाडीमा हिँड्न थाले, भुइँमा नहिँड्ने, धुलोदेखि तपाईँको एलर्जी लाग्ने, पसिना भन्ने बित्तिकै गनाउँछ भन्नेतिर लागे। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूको पछाडि अब तपाईँहरू हिँड्नु हुँदैन। मान्छेलाई चिन्नुहोस् है, मान्छे चिन्न मिस्टेक गरेकै कारणले हाम्रो देश पछि परेको है। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु होइन। उदाहरण मैले दिइराखेको अन्तिममा एउटा उदाहरण दिन्छु। यहाँ थुप्रै सुन्तला बेच्दैछन्, त्यहाँ सुन्तला किन्दाखेरि मान्छेले यस्तो यस्तो गरिराख्छ क्या, राम्रो लानु खोज्छ। एउटा नाथे सुन्तला एकछिन खानको लागि किन्दाखेरि त त्यत्रो छान्छौँ भने नेता चुन्दाखेरि 5 वर्षसम्म कानुन बनाउने मान्छे चुन्दाखेरि यो देश भोलि राख्ने कि नराख्ने, गलत मान्छेलाई चुन्यो भने यो देशै रहँदैन भोलि। हेर्नु न, उदाहरण थुप्रो छ, छिमेकतिरै छ थुप्रो है। साइन गरेर ल ल हुँदैन, बुझाइदिन्छ, के गर्ने, आन्दोलन हे भनिन्छ, फेरि पुलिसले आउँछ, ड्याङ कि ड्याङ लट्ठीले हान्छ होइन। फेरि प्रहरी साथीहरूलाई मैले त्यसो भन्नु खोजेको होइन, किनभने प्रहरी भन्ने बित्तिकै राज्यको हुन्छ क्या, जो कुर्सीमा बस्छ उसैको हुन्छ है। त्यो राज्यलाई, त्यो सरकारलाई सुरक्षा दिने नै हो प्रहरी। त्यसो भएको कारणले गर्दाखेरि गलत निर्णय गर्ने खालको मान्छेहरूलाई चुन्नु हुँदैन। म यति भन्न चाहन्छु, सही निर्णय गर्ने, मानवताले भरिएको, दयामायाले भरिएको, भावनाले भरिएको, देशभक्तिले भरिएको मान्छेलाई चुन्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। तपाईँको जय नभई मेरो जय हुनेवाला छैन। त्यसो भएको कारणले पहिला तपाईँहरूको जय होस्, अनि त्यसपछि मेरो पनि जय होस्। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जय माटो, जय देश, यति भन्न चाहन्छु ल। हस्, धन्यवाद, धन्यवाद, हस्, thank you.
उद्घोषकज्यूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूदेखि लगायत सम्पूर्ण यातायात मजदुर साथीभाइहरूलाई म धन्यवाद भन्दछु। हामीले अनि आज हाम्रो टेम्पो र्याली अनि सफल पारेका छौँ। हामी सबैजना एकजुट भएर हामीले हाम्रो श्रम संस्कृति पार्टीलाई हामीले समर्थन गर्दै समर्थन जनाउँदै है, उहाँको भिजनलाई, उहाँको विचारलाई, उहाँको सिद्धान्तहरूलाई हामीले समर्थन गर्दै हामी सबै अनि मजदुर साथीभाइहरूले हामीले एकमुष्टमा उहाँलाई समर्थन जनाएको छौँ र उहाँ जस्तै नेतृत्व अनि आज नेतृत्वको खाँचो छ यो देशमा र हामी सबैजना मिलेर अनि विभिन्न ठाउँमा विभिन्न देशमा भएका सबै हामी मजदुर साथीभाइहरू एकजुट हौँ, एक हौँ र हाम्रो श्रम संस्कृति पार्टीलाई हामीले अनि यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा हामीले उहाँहरूलाई अनि उहाँको प्रतिनिधित्व निधि गर्ने उम्मेदवारहरूलाई हामीले सबै ठाउँबाट विजय गराउँ र हाम्रो देशलाई एउटा आत्मनिर्भर होइन उत्पादनसँग जोड्ने अनि हाम्रो देशलाई चाहिँ अनि एउटा सक्षम आत्मनिर्भर बन्ने अनि यदि बनाउन कसैले सक्छ भनेदेखि हाम्रो हर्कराज साम्पाङज्यूको उहाँको भिजन, उहाँको नेतृत्वबाट मात्रै अनि आज हामी हाम्रो यो देशलाई चाहिँ हामीले आत्मनिर्भर बनाउन सक्छौँ जस्तो अनि मलाई लाग्छ र हामीले सबैले सबै ठाउँबाट अनि उहाँलाई साथ सपोर्ट गरौँ। हुन्छ, यति भन्दै सबैलाई जय माटो, जय देश भन्दछु।
धन्यवाद दिन चाहन्छौँ। अन्य सबै पार्टीले राजनीतिक दलले गाली गरेको होइन, यथार्थ कुरा पस्कनुपर्छ, भन्नुपर्छ। हाम्रा मजदुर साथीहरूको प्रतिनिधि बनेर कालै तपाईँको धुवाबाट निस्केर उहाँहरूले कालो जुत्ता टल्काएर नेताको वरिपरि धेरै पटक कुद्नुहुन्छ।
तर टेम्पो व्यवसायलाई अलिकति अप्ठ्यारो पर्दा, यातायात व्यवसायलाई सानो अप्ठ्यारो पर्दा, त्यति बेला मजदुरको नेता मजदुरसँगै भेटिनु पर्ने माथि माथि भेटिन्छ, माथि माथि भेटिन्छ। यो प्रथाको अन्त्य गर्नको लागि होला सायद आज तपाईँहरूले हामीलाई जुन प्रकारको माया, स्नेह र सद्भाव दर्शाउनु भयो, अरूले यति जम्मा गर्नको निम्ति आइदिनुहोस् न हजुर भनेर कति पैसा फाल्नु पर्थ्यो होला, तर तपाईँहरू आफैले हाम्रो श्रम संस्कृति पार्टी र हाम्रा श्रद्धेय अध्यक्षज्यूको सम्मानमा जुन प्रकारको यो कार्यक्रम राख्नु भएको छ आफ्नै खर्चमा, त्यसको लागि धन्यवाद दिएर पुग्दैन, धन्यवाद नदिने, अहिले धन्यवाद दिएर पुग्दैन, धन्यवाद नदिने। यहाँबाट जिताएर पठाइसके पछाडि तपाईँले गर्नुभएको यो मेहनतलाई रिजल्टमा हेर्ने कस्तो हुँदो रहेछ भनेर, एउटा मजदुरको प्रतिनिधि सिंहदरबारमा कसरी पुग्दो रहेछ हेर्ने। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँका आफ्ना आफन्त सबैलाई भनिदिनु होला, जसले भोट हाल्दिनँ भनेर चाहिँ सोचिराख्नु भएको छ उहाँलाई पनि भनिदिनु होला, विज्ञानको हिसाबले कुरा गर्ने हो भने हाम्रो शरीर कोषबाट मिलेर तन्तु बन्छ, आँखाले देख्न नसक्ने अर्बौं कोषहरू मिलेर तन्तु बन्छ र तन्तुबाट शरीर बन्छ। हो त्यसरी नै तपाईँले हाल्नु भएको एउटा मत, मत मात्र होइन, फागुन 21 पछाडि त्यो कागज डस्टबिनमा फालिन्छ, तर त्यहाँको एक एक अंश तपाईँले हाल्नु भएको भोट संसदमा गर्जियोस्, संसदमा पुगोस्, संसदमा आवाज बनेर त्यो कागज बोलोस् भन्ने चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा झ्याप्पै दुईटा भोट हालिदिनुहोस्। सपना देखेको कुरा, कल्पना गरेको कुरा र भोट हालेको कुरा, सपना देखेको कुरा, कल्पना गरेको कुरा र भोट हालेको कुरा आफूले नभनेसम्म कसैलाई थाहा हुँदैन, आफूले नभनेसम्म कसैलाई थाहा हुँदैन। यसर्थ चुपचाप आनन्दपूर्वक माटोमा भोट हालिदिनुहोस्। र जलाधार यातायातका प्रतिनिधिज्यू, त्यस्तै गरी कोशी यातायातका हाम्रा प्रमुखज्यू, जलाधार यातायातका प्रतिनिधि हाम्रो अध्यक्ष आरबी राईज्यूलाई सम्बोधनका निम्ति आइदिन आग्रह गर्न चाहन्छु। आरबी राई, जोरदार ताली।
तालीले तालीले ताली कम हो है, ताली कम हो, हात पड्काउँ।
धन्यवाद उद्घोषकज्यूलाई, साथै हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई धन्यवाद, किन उहाँले राम्रो नेतृत्व गर्नुभएको छ। साथै हाम्रो सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई हार्दिक धन्यवाद। साथै हाम्रो आज जति पनि अटो चालकज्यूहरू निस्वार्थ भावना लिएर हाम्रो श्रम संस्कृति पार्टीलाई सहयोग गर्ने भनेर हामीले एक रुपियाँ खर्च सहयोग नलिकन हामीले आफ्नो खर्चले हामीले आफ्नो आफ्नो पेट्रोल हालेर हामीले धेरै ठाउँ घुमेका छौँ। यो सबै हजुरहरूले विवरण गर्नुपर्ने पनि सायद छैन होला। त्यसै कारणले हामीले देशलाई बचाउनु छ भनेदेखि हामीले श्रम संस्कृति पार्टी माटोलाई भोट हालेर हामीले विजय गराउनुपर्छ। जति पनि आजसम्म नेता बनेर गए, जे पनि भएर गए, सबै भ्रष्टाचारी मात्रै भए। हजुरहरूले सम्पूर्ण देखिसक्नु भएको छ जेनजी आन्दोलनमा के के भयो। सबै नेताको पैसा घरमा चाहिँ पैसा हुन्छ भने जनता भोकले मर्ने, त्यो नेताले पैसा कहाँदेखि लियो? एउटा प्रधानमन्त्रीको महिनाको उसको सेलेरी कति हुन्छ, आय स्रोत कहाँदेखि भयो? यो सबै तपाईँ हामीले बुझ्नुपर्ने एउटा अवस्था आएको छ। अझै पनि हेर्नुहोस्, हामीले आँखा खोलेन भने हाम्रो नेपाल।
हामी श्रमदाताहरूले सबै हामी श्रमदाता हौँ। यो श्रम संस्कृति पार्टी भनेको श्रमदाताको पार्टी हो। त्यस कारणले आज हामी जसरी यो कार्यक्रममा हामी टेम्पू चालक मजदुर साथीहरू, विभिन्न अपराधीहरू, विभिन्न मजदुर साथीहरू हामी जसरी सहभागी भयौँ, त्यसरी नै अब आउने दिनहरूमा हामी चार पाङ्ग्रे, हामी तीन पाङ्ग्रे सम्पूर्ण लगायत सम्पूर्ण मजदुर साथीहरूले हामीहरूले श्रम संस्कृति पार्टीलाई हामीहरूले सपोर्ट गऱ्यौँ, समर्थन गऱ्यौँ भने अवश्य पनि यो देश बन्नेछ र आउँदै गरेका बालबच्चाको भविष्यहरू पनि यही पार्टीले लेख्नेछ। र त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँहरूलाई विशेष गरेर मजदुर, हाम्रा मजदुर चालक साथी, हाम्रा जति पनि टेम्पूहरू छन्, चार पाङ्ग्रेहरू छन्, हामीहरूलाई दुर्व्यवहार गरिएको छ। किन भन्नुहुन्छ भने कालो प्लेट चाहिँ 20 वर्षमा फाल्ने अरे, रातो प्लेट चाहिँ वर्षौँ किन राख्ने, यो विवाद भइएको छ, यो हामीहरूलाई छुट्याएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रो प्रत्येक हाम्रो कालो प्लेट मजदुर साथीहरूलाई हाम्रो एउटा माग छ, श्रम संस्कृति पार्टीलाई हाम्रो माग भनेको के हो भन्दा यो कालो प्लेटको पनि हामीहरूले ब्लुबुक, इन्सुरेन्स, जाँचपास भनेको के हो भन्ने कुरो यातायातका जुन जाँचपास दिने हाकिमहरूलाई थाहा होला। हामीले जाँचपास तिरेर र हामीले क्लियर बनाएर राखेको टेम्पोलाई पनि 20 वर्षमा फाल्नुको अर्थ के हो, त्यो कुरो हामीले छर्लङ्ग बुझ्नुपर्छ। र होइन भने 20 वर्षमा रातोलाई पनि फाल्नु पर्छ र कालोलाई पनि फाल्नुपर्छ। होइन भने दुईटैलाई, दुईटै रातो प्लेट र कालो प्लेटलाई सम्मान गर्नुपर्छ। हामीहरू केही दिनमा किनेको हुन्छ, त्यो 15 दिन पनि पुगेको हुँदैन, किन्दाखेरि 20 वर्ष पुगेर फाल्नुपर्ने स्थिति आएको छ अहिले धेरै टेम्पो चालक, धेरै कालो प्लेट गाडीहरूको। त्यस कारणले हिजोको दलले के गरे कसो गरे त्यो हामीहरूलाई मतलब छैन, हामीहरूलाई चाहिँदैन। हामी के भन्छौँ भन्दा आज जुन हर्क साम्पाङलाई एउटा जातीय पार्टीको ट्याग लगाउँदै आइएको छ, म के भन्न चाहन्छु भने जसले पनि त्यो जातीय पार्टीको भिडियो काटेर टुक्राएर हाल्नुभएको छ, उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने तपाईँहरू हिम्मत छ भने, सक्नुहुन्छ भने पुरै भिडियो हाल्नुहोस्। त्यस कारणले छर्लङ्ग हुनेछन् नेपाली जनता अथवा दाजुभाइ दिदीबहिनी आमाहरू। तपाईँले भिडियोलाई काटेर जातीय पार्टीको ट्याग लगाएर होइन, म कामीको छोरा हो, म भन्दैछु अझै पनि, मैले अस्ति पुस 2 गते यही ठाउँबाट मैले भने नि म कामीको छोरा हो, कोही बाहुनको छोरा छन्, कोही राईको छोरा हुनुहुन्छ, कोही छेत्रीको छोराछोरीहरू हुनुहुन्छ यो पार्टीमा। हरेक जातीय पार्टी हो, हरेक भाषा धर्म सम्पूर्ण कुरो मिलेर बनेको श्रम संस्कृति पार्टी हो। त्यसका निम्ति तपाईँहरूले आउँदै गरेको फागुन 21 को चुनावमा, जस्तो तपाईँहरूको फागुन 21 को चुनावमा हामीले धेरै दल हेऱ्यौँ, धेरै नेताहरू हेऱ्यौँ, हामीले धरानमा धेरै विकास गरेका पुरानो दलहरूले छर्लङ्ग देखेको छौँ। विकास भनेको के भन्नुहुन्छ भने 23 र 24 गते हाम्रा प्यारा जेनजी भाइ बहिनीहरूले यो सडकमा आलै रगत बगाइरहनु भएको छ। रगत अहिले पनि रातै छ र त्यो रगतले न्याय पाएको छैन, हो किन भन्नुहोस्। अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भने जेनजी भाइ बहिनीहरूले जसरी यो भ्रष्टाचार अन्त्यको निम्ति उहाँहरूले यो सडकमा रगत बगाउनु भएको थियो र शहीद हुनुभएको थियो, त्यो सपना अहिले पुरा भएको छैन। ती कुहिएका दलहरू, सडेका दलहरूले सपना पुरा गर्ने भए 30-40 वर्ष अगाडि नै नेपाली जनताको सपना पुरा गर्थे। यिनीहरूले के गरेर राखे? नेपाली जनता, विशेष गरेर सुकुम्बासी, मजदुर, किसान, चालकहरूलाई यिनीहरूले गुमराह बनाएर राखे। हामीहरूलाई जहिले तहिले बोल्ने हक अधिकार, उठ्ने हक अधिकार नदिएको कारणले आज यो देशमा हाम्रा जेनजी भाइ बहिनीहरूलाई आन्दोलन गर्न उकासेर, त्यो मान्छे उकासेर पर्दाभित्र बस्ने मान्छे आज 2-3 महिनापछि निक्लिरहेको छ, म देशको प्रधानमन्त्री हुन्छु, देशको प्रधानमन्त्री हुन्छु भनेर। उसको एजेन्डा के छ, उसको भिजन के छ, त्यो तपाईँहरूले भोट माग्न आउँदा नेपाली आमा बुवा तथा दाजुभाइहरूले सोध्नुपर्ने यो हुनै सोध्नै पर्छ। किन भन्नुहुन्छ भने अब पनि तपाईँलाई ढाँट्छन्, अब पनि छल्छन् र छल र ढाँटको उसमा पर्नुभयो भने त्यही पुरानो दलहरूलाई तपाईँले रोज्नुभयो भने यो देश अवश्य पछाडि 50 वर्ष पछाडि धकेल्नेछ र अन्तर्राष्ट्रियले यहाँनिर आएर हस्तक्षेप गर्नेछन्। त्यस कारणले म के भन्न चाहन्छु भने आउँदै गरेको फागुन 21 को चुनावमा हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले प्रत्यक्षमा 109 र समानुपातिकमा 110 गरेर 219 ठाउँमा प्रतिनिधित्व उठाउनु भएको छ। त्यो सम्पूर्ण प्रतिनिधित्वलाई तपाईँहरूले के सम्झिनु भने हर्क साम्पाङ सम्झिनु। हर्क साम्पाङले कुनै पार्टीसँग गठबन्धन गर्दैन। हर्क साम्पाङले गठबन्धन गर्ने भनेको 3 करोड नेपाली जनता र श्रमदाताहरूसँग मात्रै हो। त्यसको लागि तपाईँहरूले खालि यो सुन्नमा आउँछ, हर्क साम्पाङले गाली गर्यो, गाली गर्यो, गाली गर्यो। हर्क साम्पाङले कसलाई गाली गरेको छ? जनतालाई गरेको छैन, जनतालाई गाली गरेको छैन। हर्क साम्पाङले सिर्फ एउटा कुरा भनेको छ, एमसिसी मुर्दाबाद भन्, एमसिसी चाहिँदैन भन् भनेर रवि लामिछाने, कुलमान घिसिङ र यस्ता हरेक दलका पार्टीका मान्छेहरूलाई कुलमान घिसिङहरू र रवि लामिछानेहरू जसरी हाम्रा जुन अमेरिका दलालहरूबाट चलिएका नेताहरू छन् नि, उनीहरूलाई यति सोधेको कि एमसिसी मुर्दाबाद भन्, एमसिसी चाहिँदैन भन् भनेर हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले भनेको। त्यसको लागि उनीहरू एमसिसी मुर्दाबाद पनि भन्न नसक्ने, एमसिसी चाहिँदैन पनि भन्न नसक्ने, अनि सम्पूर्ण देशव्यापी रूपमा चाहिँ हामी देश बनाउँछौँ, यो बनाउँछौँ, त्यो बनाउँछौँ भनेर हिँड्न मिल्दैन। तपाईँले देख्नुभएको छ हिजो त्यो हाम्रा एउटा चौधरी एउटा शालिग छ, त्यो शालिगमा बालेन शाहले गाडीबाटै परबाट फुल फाल्नुको अर्थ के हो त? त्यस्तो मान्छेले देश बनाउँछ? हिजो जेनजी भाइ बहिनीलाई उकासेर पर्दाभित्र बनाएर बस्ने मान्छेले देश बनाउँछ हुन्छ। र देश बनाउने र देश जोगाउने भनेको र यो नेपाली जनता र आउँदै गरेका भावी पुस्ताको र बच्चा बच्चाको विकल्प भनेको श्रम संस्कृति पार्टी मात्रै छ। र तपाईँहरूले आउँदै गरेको फागुन 21 को चुनावमा तपाईँहरूले त्यही पुरानो दल, त्यही भ्रष्टहरूलाई रोज्नुभयो भने यो देश फेरि डुब्नेछ, अन्तर्राष्ट्रिय हस्तक्षेप गर्नेछ र अन्तर्राष्ट्रिय झन्डा गाडिनेछ। त्यसको निम्ति श्रम संस्कृति पार्टी यो नेपालमा जन्मेको 3 महिना मात्रै भएको छ। 3 महिनामा देशव्यापी रूपमा श्रमदाताहरू उत्साहको साथ, इमान्दार साथ लागिरहनु भएको छ। त्यसको निम्ति तपाईँलाई के भन्न चाहन्छु भने यसपल्टको भोट चाहिँ श्रम संस्कृति पार्टी अञ्जुली भरको चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट दिएर अत्याधिकभन्दा अत्याधिक बहुमत दिएर तपाईँहरूले हाम्रो सरकार बनाऊ भने तपाईँलाई म के ग्यारेन्टी गर्न चाहन्छु भने यदि हर्क साम्पाङ श्रम संस्कृति पार्टीको सरकार बन्यो भने विशेष गरेर धराने जनतालाई, विशेष धराने जनतालाई सरकारको नेतृत्व दिनुहोस्, सरकार बनाउन दिनुहोस्। तपाईँहरूलाई हामी सप्तकोशीको पानी ल्याएर हामी खुवाउनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी सप्तकोशीको पानी ल्याएर धराने जनतालाई खुवाउनेछौँ। त्यसको निम्ति तपाईँहरूले 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सरकार बनाउन दिनु पर्यो भन्दै मेरो दुई शब्द यी टुङ्गाउँदछु। जय देश, जय माटो, जय जनता, जय हर्कबाद, जिन्दाबाद। भोट केमा, भोट केमा। धन्यवाद, धन्यवाद।
अब धेरै बोलेर पनि ऊर्जा किन खर्च गर्ने है, नवीन सरले भनिसक्नु भएको छ। अब हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले नै सिधै धन्यवाद दिनुभन्दा अगाडि बराह एकताको चाहिँ सरले आफ्नो सम्बोधन गर्दै हुन्छ। त्योभन्दा अगाडि एउटा कुरा 15 सेकेन्डमा भन्छु, बडो महत्त्वपूर्ण कुरा छ। हामीलाई यति बेला राष्ट्रिय मिडियाले जिस्काएका छन्, 165 ठाउँमा उम्मेदवार पाएन, 109 ठाउँमा मात्रै उठायो भनेर राष्ट्रिय मिडियाले हामीलाई जिस्काइरहेका छन्। उहाँहरूलाई थाहा छैन, अरूले चाहिँ नजित्ने ठाउँमा पनि उठाउनकै लागि उठाउँछन्। हामीलाई चाहिँ के थाहा छ भने यो देशमा प्रतिपक्ष पनि चाहिन्छ। श्रम संस्कृति पार्टी लोकतन्त्रमा विश्वास गर्छ। हामी एकोहोरो 5 वर्ष काममा निरन्तर खटिरहँदा बिचमा के भयो भनेर आवाज उठाउनु पर्दैन। त्यो आवाज उठाउनको लागि पनि बाँकी 56वटा ठाउँ हामीले छोडिदिएका हौँ। यो कुरा बुझिदिनु होला। हामीलाई 56 ठाउँ जति प्रत्यक्षमा हाम्रो प्रतिपक्ष भए पुग्छ, समानुपातिकमा पनि छोडिदिएका छौँ। तपाईँलाई थाहा छैन, 110 ठाउँमा हामीले 7जना छोडिदिएका छौँ, किनकि हामी प्रतिपक्ष हुनुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ। यसरी बुझिदिनु होला। अबको क्रममा हामीहरू माझमा आउँदै हुनुहुन्छ बराह एकता प्रालीका अध्यक्ष विजय राई, त्यसपछि श्रद्धेय अध्यक्ष आउनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
धन्यवाद हाम्रा आदरणीय केन्द्रीय श्रमदाताज्यूलाई। म छोटो कुरा गर्छु है, धेरै लामो गर्दिनँ, किनभने अध्यक्षज्यूले तल वेट गरिराख्नु भएको छ प्रकाशपुर पनि, त्योभन्दा छोटो मात्र कुरा राख्न चाहन्छु। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू, त्यसै गरी केन्द्रमा रहनुभएका हाम्रा श्रमदाताज्यूहरू र यातायात व्यवसाय कर्मी साथीहरू, त्यसै गरी सम्पूर्ण पत्रकारज्यूहरूमा म बराह एकता यातायात प्रणाली चतरा साथै श्रम संस्कृति पार्टी बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 वडा संयोजकको तर्फबाट सम्पूर्णलाई जय माटो। पक्कै पनि मलाई आज अत्यन्तै खुसी लागेको छ। बरपिपल यातायात प्रणालीको आयोजनामा यहाँ धरानमा रहेका र चतरामा रहेको टेम्पो व्यवसायीहरूले आज उत्साहजनक रूपमा उपस्थितिमा आज र्याली सम्पन्न गरिएको छ र धरानमा रहेका विभिन्न यातायात प्रणालीहरू, त्यसै गरी चतरामा रहेको यातायात प्रणालीहरू पनि हामीले साथ दिएका छौँ, सहयोग गरेका छौँ। हामीले यस अर्थमा सहयोग गरेका छौँ कि आज अन्य पार्टीहरूले बाबा बिन्ती मलाई 500को तेल हालिदिन्छु, एक राउन्ड घुमिदेऊ न भनेर भन्दा पनि मान्छे पाइँदैन। तर आज उहाँको कामलाई देखेर आज सम्पूर्ण यातायात व्यवसायीहरू स्वतःस्फूर्त रूपमा यो सडकमा उत्रिनु भएको छ। त्यसप्रति मेरो सम्पूर्ण यातायात व्यवसायी सहकारी मित्रहरूलाई हार्दिक धन्यवाद, हार्दिक सम्मान गर्न चाहन्छु। अब हामी फुटेर होइन, यसरी जुटेर अगाडि बढ्नुपर्छ। सहीलाई सही र गलतलाई गलत भन्ने हामीले मानसिकता राख्नुपर्छ। त्यसकारण अटो सङ्घमा रहेको अटो व्यवसायीहरूले आफ्नो ठाउँबाट हाम्रा अध्यक्षज्यूलाई सहयोग गर्नु पर्यो, बस व्यवसायीहरूले आफ्नो ठाउँबाट, त्यसै गरी विभिन्न क्षेत्रमा रहनुभएका, विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण साथीहरूले सकारात्मक कामको हामीले सबैले खुलेर समर्थन गरौँ र यो आगामी आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा हामी सबैले हाम्रो आफन्त इष्टमित्रलाई सबैले माटोमा भोट गरौँ भनेर आह्वान गर्नुहुन हार्दिक अनुरोध गर्दै म त्यति लामो कुरा बोल्ने त धेरै थिए, तर पनि यो समयको पाबन्दीले गर्दाखेरि त्यति लामो जान सकिनँ। त्यसकारण सम्पूर्ण आज यो र्यालीमा सहभागी हुने सम्पूर्ण अटो व्यवसायी मित्रहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 वडा कमिटीको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहँदै मेरो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश।